४१औं राष्ट्रिय मेलमिलाप दिवस यो वर्ष नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले अलग अलग कार्यक्रमको आयोजना गरे। छुट्टा छुट्टै कार्यक्रम हुनुले पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबीच द्वन्द्व बढेको प्रष्ट संकेत दियो। नेवि संघ संस्थापन पक्षले राष्ट्रिय सभागृह र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले त्रिचन्द्र क्याम्पसमा छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका थिए। दुवैतिरको कार्यक्रममा समय एउटै थियो, दिउँसो 1 बजे। त्रिचन्द्रमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशांक कोइराला उपस्थित हुने कार्यक्रम तय भए पनि प्रमुख अतिथि पूर्व महामन्त्री प्रकाशमान सिंह उपस्थित हुनुभयो। प्रमुख वक्ताका रूपमा नेता सिंह पार्टी नेतृत्वप्रति आक्रोशित देखिनुभयो।
यो खास गरेर अहिले नेपाली कांग्रेस पार्टी यो चाहिँ अब बिरामी जस्तो चाहिँ भइरहेको छ। बिरामी हुँदाखेरि के गर्नुपर्छ? पेसेन्ट एउटा चाहिँ रोगीलाई राम्रो डाक्टरको उपचारमा चाहिँ हामीले चाहिँ लग्नुपर्ने हुन्छ। नेपाली कांग्रेसको अवस्था त्यही छ अहिले। यो चाहिँ बिरामीको अवस्थामा छ। यसलाई अब चाहिँ सुधार गर्नुपर्छ।
राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमको प्रमुख अतिथि भने पार्टी सभापति शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। सभापति देउवाले पार्टी पराजयको दोष आफूलाई मात्रै लगाएको प्रति आपत्ति जनाउनुभयो। पार्टीभित्र अनुशासन सहितको मेलमिलाप नहुँदा कंग्रेसले पराजय भोग्नु परेको सभापति देउवाको तर्क थियो।
मेरो विरोध गर्नेहरूले पनि बुझेर बुझुन्, पार्टीभित्र कसले ल्याएको हो अनि कोही साथी हारेका छन्, मैले हारा आफै हार्ने अनि मलाई गर्ने यो तत्त्व नगर्ने कोही बोली हुनेवाला छैन, तत्त्व गर्ने के हुनेवाला छैन। अहिलेको बेलामा पार्टीमा सच्चा माने मेलमिलाप, अनुशासन सहितको मेलमिलाप अहिले आवश्यक छ।
कंग्रेसले ऐतिहासिक घटना मानेर सम्झँदै आएको मेलमिलाप दिवस नै दुईतिर मनाउनुले कंग्रेसभित्र विवाद बढेर गएको प्रष्ट हुन्छ। क्यामेरामा अमृत भट्टका साथ पुष्पा केसी, काठमाडौँ।